हो कि न, हेर्नु त, सरै हो नि यो होइन? म यस्तो खग्री।
तर मलाई के
ल फाइनली एउटा सर समाउनु चाहिँ सफल भयो, तर यो लास्टै सानो छ, म यसलाई रिलिज गरिदिन्छु है, सिधा मोबाइल सिधा गरिदिनु।
भन्दाखेरि त सर समातिँदै भन्यो, तर समात्यो समात्न त अब सरै समात्यो, तर लास्टै सानो समात्यो कि।
सर पृथ्वीको हाइवे। ल ल साथीहरू है, सबैजनालाई झोले नमस्ते अनि स्वागत छ है भ्लगमा। आज पनि अझै दाइ र म योभन्दा पहिलाको भिडियोमा चाहिँ हामी नाइट हन्टिङ हिँडेको थियो कि, अनि खास जिउँदो माछा समाउन गएको हो। जिउँदो माछा समातेँ तर मर्दो रहेछ राखेपछि।
सिनहरू देखाउनु पर्छ अब टक्क लाटो पानीमा।
कहाँ हिमालको सिन मोबाइलले भेट्दैन दाइ, अब के गर्ने अब, नत्र त अहिलेको उस चाहिँ बबाले छ कि वेदर चाहिँ आजभोलिको चाहिँ पानी पऱ्यो भने चाहिँ टेन्सन हान्छ, नत्र चाहिँ हेर्नु न यस्तो देखिएको कि हिमाल आमा सर र त्यहाँ घाम भेटेको भए अलि हुन्थ्यो क्या। के आयो त्यस बबाल देखेछ यार सिन चाहिँ यार, what a nice भ्यूसँगै। ल भ्यू सँगसँगै अब हामी भ्यूको नजारा हेर्दै गएको। के भन्न लाग्यो भने चाहिँ हिजो हन्टिङ गएको थिएँ कि नाइट हन्टिङ, खास तिर हान्ने अनि इधर इधर जिउँदो माछा ल्याउने भनेर गएको थिएँ कि सर खेल्नको लागि आजको लागि। हिजो त्यस्तै भयो, अब केटाहरूसँग गइदिएको, माछा त मारियो। त्यो जुन घुगी सुगी अनि त्यो च्याप्टे स्याप्टे के के भन्थ्यो नि, मैले चाहिँ अहिलेसम्म खाएको छैन। जुस मैले त खान्न, अनि सोल्टीहरूले त खान्छ नि त होइन, त्यही भएर अनि भिडियो हानिदिएको कि। अब भिडियो अब माछै मारेन अनि भिडियो त्यही भयो कि, कन्टिन्यू त्यही भयो कि हिजोको। जे होस् ठिकै छ, उनीहरूले चाहिँ पहिल्यैदेखि खाएर आएको अरे, बबाल हुन्छ अरे, डाइट साइट हुन्छ भन्दाखेरि थियो, मलाई नै खाऊँ भन्दाखेरि थियो। मलाई खासै त्यस्तो खानु मन लाग्दैन यार, सानैदेखि खाएको भए खान्थ्यो होला, एकैचोटि के खाने त्यस्तो होइन, त्यही भएर मनले मानेन, त्यही भएर म चाहिँ खाइनँ। त्यही भएर आज चाहिँ हामी फेरि अजय दाइ र म, ल अजय दाइ सर अब जाने होइन, भ्यू दामी देख्छ नि दाजुभाइको भ्लगमा हो क्या।
ल welcome छ है फेरि पनि। ल उपस्थित भयो फेरि पनि हामी अब त्यही हो होइन, अब अल्छीको काम बल्छी।
अल्छीको काम बल्छी, यो कुरा चाहिँ सही हो। ल सो साथी त्यही हो है, अहिले चाहिँ यस्तो बाटो बाटोमा भिडियो किन बनाएको भने चाहिँ यस्तो भ्यू देखि चाहिँ कसम यार मनले मान्दैन क्या, क्या बबाल देखिने क्या भिडियोमा कि होइन, भिडियोमा प्लस यस्तो क्या छुट्टै मजा छ क्या। त्यो आज पनि हाम्रो लोकेसन उतै हुन्छ, यता पूर्व साइड पश्चिम साइडमै, यतै अब कता कता हुन्छ हेरौँ। सर मैले भने नि सर समाउने चाहिँ मेरो यो उसमा के सर माछा समाउने चाहिँ मलाई लास्ट रहर छ कि, सर माछा मैले समातेर प्लस भिडियोमा सबैजना तपाईँहरू सबैजनाले देखाउने, क्याच गरेको देखाउने, त्यो माछाको उस तानेको फिल गर्न मलाई लास्ट मन छ कि। त्यही भएर मेरो टार्गेट चाहिँ सर माछै हो कि। ल दिनदिनै त्यो हुँदैन कि अरे, दिनदिनै यसरी गर्न त मैले सक्दिनँ, बिस्तारै बिस्तारै टाइम मिलुन्जेल रड खेल्दै हिँड्ने चाहिँ टार्गेट चाहिँ मेरो सर माछा समाउने हो।
टार्गेट चाहिँ तिम्रो सर माछा समात्ने हो होइन, एकचोटिमा नहोला, दुईचोटिमा नहोला, तिनचोटिमा त कसो नहोला भने
त्यही हो। आज पनि अब कसो नहोला हिँड्ने हो कि हिँड्ने हो, नन हिँड्ने हो दाइ होइन, एक न एक दिन त त्यो पनि झुक्किन्छ, हामी पनि टक्क पर्छ क्या। ल ल त्यही हो साथीहरू, धेरै कुरा नगरौँ, अब दाजु अब सँगै भइसक्यो के अरे, अब चट्ट जाऊँ सर र अब उतै लोकेसनतिरै भेटौँ ल। आम्मा what a nice view साथीहरू है। फाइनल्ली अब लोकेसनमा त आयो के अरे, आज अर्कै लोकेसन हानेको, खेल्ने मान्छे चाहिँ रहेछ कि, एकजना बुवा हुँदो रहेछ कि अरे, हेरौँ अब। ल सो साथीहरू लोकेसनमा त आइपुग्यो के अरे, आज त सायद दुइटा लोकेसनमा हुन्छ होला। पहिला त यहीँ हान्छु कि अरे, यहीँ जाऊँ, यहीँ हेरौँ होइन। ठाउँ यस्तो छ, योभन्दा कुनापट्टि त्यहाँनिर छ यस्तरी आन्ध्र त्यहाँनिर छ यस्तो खेल्नु, अनि कुना पनि छ कि यहाँ तलपट्टि नि, यहाँ तलपट्टि नि छ अरे, हेरौँ जाऊँ एकछिन हानौँ के कस्तो हुन्छ हेरौँ।
अब ट्युब हो क्या विकास भाइ, ट्युब के ट्युब, त्यो फलमको नाम चाहिँ ट्युब भन्छ क्या यसलाई।
हाँ ट्युब यो त पानी लिएर जाने होला नि है, यहाँबाट लिएर गएको होला नि।
होइन, यसको नाम हुन्छ नि ट्युब भन्छ कि
अँ केमा नेपालीमा?
इङ्ग्लिसमा, यसको नाम नै ट्युब भन्छ कि।
दाइ चाहिँ पहिला फलाम कम्पनीमा काम गरेर आएको अरे, त्यही भएर यसको नाम ट्युब रे।
मैले डेन्जर गरेँ नि, कठिन गरेँ नि,
हामी जाने तल भनेपछि बाटो त्यतैबाट हो, यतैबाट होला जाऊँ। ल लोकेसन नै यो के अरे हाम्रो, त्यहाँ एउटा बुवा नि हुनुहुँदो रहेछ, बुवासँग यसो सोध्छु माछा के कस्तो छ, यताको हल्लीचल्ली के छ, माछा मार्ने मान्छेलाई पनि थाहा हुन्छ नि त के कस्तो छ, उनीहरूले के भन्छ, अब त्यही अनुसार हामी पनि अब एकछिन राख्छु कि अब हेरौँ अब।
6-6 मिटरको आउँछ त्यो।
ल उतै भेटौँ ल। ल सो साथीहरू अघि माथिबाट अहिले चाहिँ तलबाट यस्तो बवाल देखेछ भ्यू यार, मा कसम दाइ होइन, हेर्नु न आम्मा त्यत नेचुरलको भ्यू हेर्दै चट्ट। आज पनि अजय दाइसँग, अजय दाइ आज त पनौती लाग्दैन होला नि? हाँ
के हुन्छ अब ठाउँ छोड्नु भएन के, ल एकै ठाउँमा बसिरहने दिनभरि, पाइ नपाइ नि यहीँ के।
के हुन्छ रे, ठाउँ छोड्नु भएन। ल ल ल ल ठाउँ छोड्नु भएन रे। अस्ति दाइलाई पुरा दाइ यार तपाईँले गर्दा मलाई पनौती लाग्यो भनेको त होइन भाइ, ठाउँ छोडेर हो, एउटै ठाउँलाई यो वास्ता गरेन भने अर्कोमा गयो भने यस्तै हुन्छ भनेर सम्झाइरहेको थिएँ।
हुन त अब त्यस्तै हुन लेखेपछि त कसले कसलाई के भन्ने हो र, जे जिस्काइदिएको कि मैले दाइलाई आज नै हानिदिएको कि। ल लोकेसन हाम्रो बवाल छ यार, आम्मा यस्तो बवाल देखेछ। ल पहिला बनाऊँ के रे।
लाग्यो।
हजुर हामी यस्तो भिडियो बनाउँछौँ कि बुवा, खोलातिर माछा मारेर हिँडेको भिडियो बनाउँछ कि हामीले। तपाईँको साथीले मार्नु भएको थियो अरे अस्ति यहाँ?
माऱ्यो एउटा 5.5 किलोको।
यस्तो धागो एक्स्ट्रा छ नि तपाईँसँग अलिकति।
सायद एउटा 5 किलोको।
माऱ्यो छैन। 5.5को एउटा, 4 किलोको एउटा, त्यही 2.5 किलोको।
ए त्यो तपाईँको साथीले मारेको नि यस्तै मरेकै फकेटामा हो भयो?
यस्तै हो।
मरेकोमा नि लाग्छ?
खेल्दै हिँड्ने हो क्या, हान्दै जोड्दै हिँड्ने,
ए
हान्दै हाल्यो त्यहाँदेखि यो फिलिङ्गले हिँड्छ पानीभित्र।
हजुर, हामी नि आएको ठ्याक्कै बुवा नि आउनुभयो रहेछ, माछा मार्दै हुनुहुँदो रहेछ। बुवाको साथीले चाहिँ यहाँ 4-5वटा निकालिसक्यो अरे कि अस्ति भर्खरै। सहरै सबै है?
ठुल्ठुलो मात्रै हेर्दै हिँडेको है।
अँ लागेपछि त्यही ठुलो सहर लाग्ने कि,
लाग्यो ठुलो लाग्छ, नलाग्यो लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन त्यस्तो हो कि।
आधा किलोको सानो, आधा किलो एक पाउको सानो लाग्यो त हान्ने हान्ने अस्ति।
ल हामी पनि ढिलो नगरिकन टक्क रड सड मिलाऊँ हानौँ है। त्यो बवाल छ यार भ्यू यार, तर के गर्ने भ्यू बवाल छ। तल त तन्तपुर पोलेखा, टुक्रुक्क बस्दा पनि तलबाट पनि पोलिरह, ढुङ्गा पोलेखा चस्सा हाने, माथिबाट नि चस्सा हाने। आमा नटै यार, सजिलो छैन हो सपना पुरा गर्नलाई। त्यहाँ घाम पानी केही नभनी हिँड्नुपर्ने यार। तर जे होस् आफूले देखेको सपना पुरा गर्नलाई हिँडेको बेलामा चाहिँ यस्तो घाम पानी चाहिँ केही होइन जस्तो हुँदो रहेछ क्या। मलाई कहिले कहिले त्यस्तो लाग्छ क्या, अति गर्मी हुन्छ, बबालै गर्मी हुन्छ होइन। माछा पर्ने भने त टाइम हाई हुन्छ, मतलब कि सबै कुरा माछा पऱ्यो भने चाहिँ जे होस् मजा हुन्छ कि। ल त्यो साथीहरू है, अहिले चाहिँ हामी लोकेसनमै छौँ, वेटिङमै छौँ। अर्को ब्रदर नै आएको छ अहिले चाहिँ यहाँ खेल्नलाई, यहाँ छ ब्रदर पनि। अनि हो तल एकजना बाजे नै आउनुभयो, अनि हो यहाँको बाजे चाहिँ तल जानुभयो। ठाउँ चाहिँ यस्तो बबाल छ होइन, सहर चाहिँ डेन्जरै लाग्छ अरे कि यहाँ, सहर माछा चाहिँ बबालै लाग्छ अरे। खेल्न जाने तर माछा नि खोइ यार, खेल्न जानुपर्छ कि अब डेली हिँड्नुपर्छ कि अब के नमिल्यो कि के नमिल्यो कि यार। मान्छेहरूले यत्तिकै समाएर लिएर जान्छ भन्छ, गडेउलामा सहर समात्यो भन्छ, गौँठामा समातेको भन्छ, आन्ध्रामा समातेको भन्छ। हामीले के युज गरेन र सबै युज गरिराखेको छ खोइ त। जे होस् त्यही हो, एक न एक दिन त कसैमा आउला। अहिले चाहिँ हामी चट्ट वेटिङमा ल ल म चाहिँ वेटिङमा छु कि रे। अझै दाइ चाहिँ थपक्क बस्नै सक्दैन क्या, थपक्क बस्नै सक्दैन भन्नु पनि जिउँदो माछामा सहर मार्नुपर्छ दाइ भन्दै थिएँ मैले। जाल खेल्नलाई उहाँ माथि पुगिसक्यो दाइ, फेरि दाइ चाहिँ म चाहिँ यहीँ बल्छीको वेटिङमा। आज पनि त्यो अस्ति त्यो एउटा रिल भाँचिएको थियो, अनि त्यसलाई सुपर ग्लोब टालेर लिएर आएको थियो। हिजोसम्म एकछिन त काम चलिरहेको थियो, अड्केर त्यस्तो तानेको त प्र्याक्कै गइहाल्यो, त्यो भाँचिहाल्यो। ल सो साथीहरू फाइनल्ली हामी चाहिँ लोकेसनमा आइसक्यो। आउनु बित्तिकै दाइ चाहिँ जाल सिलाउन हतार गरिदियो है। लास्टै च्यात्यो र अलिअलि मात्रै होइन र, अघि त्यो जिउँदो माछा समाउन हानेको जाल एउटा दुइटा गोटी झरेको अरे। ठाउँ चाहिँ आज त यस्तो बवाल भयो हेर्नु न यहाँ दोकान कस्तो मा कसम छ राप्लो भयो भने त्यहाँ त आमा। जस ठाउँ चाहिँ बवाल छ कि राप्लो खेल्नु। त्यही हो, अब एकछिन वेटिङ गर्छु कि रे। आज त जिउँदो माछामा खेलेको कि लेट सीहरूमा आजको रिजल्ट के कस्तो हुन्छ। हामी आउँदा चाहिँ ठ्याक्कै दाइहरू नआएर खेल्नु भएको रहेछ यहाँ। जसको पनि पऱ्यो भने माछा चाहिँ देखाउँछु कि म। ल अझ दाइ पनि यस्तो घाममा मेहनत चाहिँ दह्रो गरेर जाल खेलेर आयो कि रे, माछा एउटा पनि लागेन, एउटा दुइटै लागेको थियो।
बल्छी सुरुमै चुट्यो।
कतिवटा लिएर कतिवटा
एउटै हो।
के लिएर आएको त्यसमा?
जाल हान्थ्यो दुई तिनवटा, धेरै त होइन, दुई पायो भने।
ल ठिकै छ। दाइले चाहिँ जाल खेलेर आउनुभयो कि रे घाममा, नजाने भनेको बेलुका हानौँ न भनेको। ढुक्क बस्नु न होइन, नहान्नु बेलुका हान्ने कि साई खोला दोकानतिर साई खोला जाल खेलेर जाने कि राति, त्यता माछा पर्छ नि बरु जालमा, जाल जोगाउनु न,
काम त केही भएन।
चित्तन त लानु पऱ्यो नि बेलुकालाई होइन।
मान्छे चाहिँ राति के भन्छ आज त खोइ, मान्छे राति भइसक्यो।
के भन्नु अब, आज त माछै पाएन। के हो के हो, यसमा नि थाप्नु पर्ने कि एउटा यसमा थाप्नु पर्ने कि यो उमा के
कसमा? आन्ध्रामा? एउटा आन्ध्रा एउटा माछा त नि दुइटा
पुगेको छैन है।
घाम छ कि
त्यसले उ त्यो लाटाहरू पनि माछा 9-10वटा बाम्देर हिँड्दा
हो टन्टपुर घाम छ कि, त्यही भएर नि कि अहिले चाहिँ मिठो घाम लागेको छ नि त।
बिहानैदेखि हिँडेको र 10-12 बाम्देर हिँडेको
माछा पर्ने भनेको बेलुका साँझ पाखा कि त बिहानै कि त साँझ पाखा। अघि यहाँ आउने केटाहरू पनि 6 बजी आएको अरे बिहान, 5:30 6 बजीतिर, 6 बजीतिर आएको अरे।
हिँडिरहेको चाहिँ
जिरो छ कि तिनीहरू 6 बजी आउने मान्छे अहिलेको बेलुकाको 5-4 बजिसक्यो भनेपछि तिनीहरू त दाइ यार अझै नि हाने उस गरेन भने चाहिँ हामी ढुक्क बस्नु न यार, हामी आएको त कति नै भयो र होइन। ल त्यही हो साथीहरू, अहिले चाहिँ दाजुभाइको अब दाइ पनि आयो के अरे, अघि त एक्लै टोलेर बसिरहेको थियो, नाइटसम्म हेर्छु कि अरे, अब सपना पुरा हुन्छ हुन्न सरसम्म सपना।
बेलुकासम्म हेर्छु कि
ल वेटिङै हो कि अब चाहिँ।
त्यो पनि एउटा लाग्दै।
पानी चाहिँ घट्यो, मिठो भयो के अरे खै अब। ल सो गाइस चाहिँ फाइनल्ली कति भइसक्यो हामी यहाँ बसेको, लगभग 5-6 घन्टै भइसक्यो होला कि। अनि सानो झड्का हाने जस्तो गरेको थियो, अनि सरसम्म सपना त पुरा भयो, तर अति नै भयो कि ट्रकै बोलाउनु पर्ला जस्तो मलाई माछा त्यो अन्त नि। देखाउनु यहाँ, देखाउनु यहाँ सर एकचोटि देखाइदिनु न। अघिदेखि बाहिर हानिराखेको थिएँ कि झिस्की झिस्का, अनि यस्तो त धेरैचोटि भयो नि त, अनि त्यही भएर मैले चाहिँ त्यो झ्याङले होला भनेर केही गरेन कि भिडियो बनाएन। अनि त्यही भएर फाइनल्ली ल भयो हो कि न, हेर्नु त सरै हो नि यो होइन, म यस्तो खगिरी।
मलाई के
ल फाइनली एउटा सर समाउनु चाहिँ सफल भयो, तर यो लास्टै सानो हो, म यसलाई रिलिज गरिदिन्छु। सर समाउने सपना चाहिँ पुरा भयो, तर अति सानो भयो कि यार, बबाले सानो भयो कि। हेर्नु न यो गमले हो कि यहाँ देखाइदिनु न, यो सरै हो नि है। सिधा मोबाइल सिधा गरिदिनु नि, देखाउनु त। ल रिलिज गरिदिएको। ल अलिक ठुलो भएको भए चाहिँ पार्नुहुन्थ्यो, तर अति नै सानो हो, एक औँली भन्दा पनि सानो हो कि एक औँली जत्रै हो।
ल
तब तिमी अर्को वर्ष ठुलो भएर आऊ। ओए म डेट हुन्छ क्या हो?
हुँदैन जान्छ।
जान्छ जान्छ। ल सो साथीहरू अब के भन्छ र, सर समाउने सपना चाहिँ पुरा भयो मेरो, तर अति भएन कि, चित्त बुझ्दै भएन कि, लास्टै सानो पर्थ्यो कि, एक औँली मात्रै थियो यार। मलाई चाहिएको अलिक बट्याक बट्याक के, जे होस् आधा किलोबाट माथि भएको भए चाहिँ मैले राख्थेँ कि अरे, अनि त्यही भएर सानो भयो कि, मैले रिलिज हान्थेँ, भिडियो बनाउनु बनाउँदा स्टोरेज फुल भइदिएको।
यस सुरुमा भन्दाखेरि चाहिँ सर समातिँदै भन्यो, तर समात्यो समात्न त अब सरै समात्यो, तर लास्टै सानो समात्यो कि होइन। समात्दा सरै समात्यो भने तर सानो भयो कि।
सामान त सरै समातेको नि, त्यसलाई के भन्दा भाइ, अति सानो भयो। त्यही भएर अब अरू माछा भएको त त्यस्तै हो, सर चाहिँ रिलिज हानिदिनै पर्छ कि, किनकि अब बिस्तारै बिस्तारै यो माछा लोप हुँदै गएको अरे, अनि हामीले त्यो सानो फुच्चे अब नछाक नभएको लिएर गएपछि त होइन, त्यो भनेको त केही न केही हो नि त। अपकमिङमा अरूकोमा परेन भने त त्यो त अर्को अर्को वर्षमा त जक्कड बन्छ नि त। म जस्तै सबैजनाले कि यसरी नै सानो सानो परेको सबै छोड्दै गयो भने चाहिँ तिनीहरू हराउँदैन नि त होइन। जत्रो नै समाइदेखायो उडाइदेखायो भने चाहिँ त त्यसरी त हराइहाल्छ नि त। त्यही भएर मैले रिलिज हानिदिएको कि सर चाहिँ, सर प्लस अब सानो सानो यसरी नै सानो सानो पऱ्यो भने चाहिँ मैले छोडिदिन्छु कि न। अब त्यो इधर उधरको लोकेसन हाम्रो यहीँ हो, अहिलेसम्म पनि यहीँ छौँ। नाइट नाइट हुन लाग्यो, झन् नाइटमा पर्छ कि भनेर कुरेको कि एकछिन अजय दाईको साथमा। अजय दाई जाल खेल्न जान्छ भने नजानु, जान्नेहरू जाल खेल्न
आज खाजा प्रीति खाजा
यहाँ यस्तो गर्ने कि अब यहाँ अब हान्ने नाइट हुन्छ कि निस्किने बेलामा, भएन भने त गएर साई गएर दोकानमा जाल खेल्न जाने कि हुन्न।
हुन्छ त्यो पनि।
ल बेलुकालाई सिद्धन पुऱ्याएर लाने अनि के गर्ने अब।
ठ्याक्कै बेलुका हल्का शीतन पुऱ्याउनु त
त्यही हो साथीहरू, अब सरसमान सपना अब मिठो बिकिया हान्नुपर्छ भनेर आएको कि आउन त यहाँको दाइहरूले नि भन्नु थियो कि अस्ति 3-4वटा समात्यो अरे, अनि फेरि 15-20 किलो जति उम्कायो भन्दै थियो। अनि त्यही भएर यसो हुन्छ नि त होइन, कसो हुन्छ हाम्रो पनि जाऊँ न, के थाहा अब होइन, हाम्रो पनि लाग्छ कि भनेर आइहाल्यो।
बोलेको पुरा चाहिँ गऱ्यो, तर ओ गयो ब्याट्री लो भयो।
त्यस्तै छ अब एकछिन कुरौँ के अरे, हेरौँ के कस्तो हुन्छ, नभए उतै घरतिर उतै साई खोलातिरै भेटौँला फेरि जाल हान्दै होइन। अहिले चाहिँ के भन्नु छ, के भन्छ दाइ?
तिम्रो मोबाइलको ब्याट्री लो हुँदै आयो, पनि धान्छ कि जाँदैन।
चार्ज गरौँ न नि घर गएर एकछिन चट्ट एप सान्दा। ल एकछिन बसौँ अनि निस्किने।
ल
तर कस्तो माछा चित्त बुझ्नै परेन कि यार,
सर त परेको नि पर्छ
अति लाग्यो कि लाग्यो कि भएर नपरे नि हुन्थ्यो जस्तो भइरहेको छ।
अनुसार त
एउटा मैले चाहिँ जे होस् एउटा मैले चाहिँ बोलेको उस चाहिँ पुरा गऱ्यो, तर बिग भएन कि है। बोलेको त पुरा भयो नि त दाइ है, सर समाउने सपना छ म पुरा गर्छु भनेर हिँडेकै हो नि त, हो कि न?
सुरुमा
एउटा ड्रिम बोकेर हिँडेको हो नि त, तर सक्सेस त भयो, फेरि अति सानो लाग्यो कि। ल सो साथीहरू है, आजको हाम्रो फिसिङ पनि भिडियो नि यति नै होला। अब यति नै होला अब भ्लग त, अब भिडियो त अब, किनकि अब अघि नै भने जस्तो सपना त पुरा भयो कि गोल्डन माछा समाउने, तर सानो सानो फुच्चे समायो कि केही छैन। नेक्स्ट टाइम आउँछु, अब नेक्स्ट टाइम अर्को ठुलै समातौँला। पानी त यस्तो दामी भएको थियो नि खेल्नलाई यार, के गर्ने माछै नलागेपछि के कसो के भन्छ र, के भन्छ दाइ?
के भन्नु आज अब त्यस्तै भयो। सहर समात्न आएको, समात्यो। होइन, समात्यो नि सहर त।
समात्यो।
अब त्यही हो, अब के भन्नु छ र, अलिकति अब घर लाने चाहिँ भएन कि। त्यही हो।
समाउनु त समात्यो, रिलिज गर्ने खालको मात्रै समात्यो है, घर लिएर जाने खालको मिलेको भए यस्तो बबाल हुन्थ्यो यार। धेरै पनि पर्दैन कि, एक पाउ जति माया भयो नि हुन्थ्यो कि। तिन चार
अलि ठुलो भयो नि अब अलिकति हुन्थ्यो कि घरतिर लान नि।
लास्टै सानो भने अति सानो भएको कि है। अब निस्क्यौँ है। घन्टी हाने त हुन्थ्यो नि यार, हान्न घन्टी ओए हान्न ओए रड्यो।
एक न एक दिन चाहिँ विकास भाइ यस्तो नि हिँड्दा हिँड्दा ठुलै समात्यो समाउनु।
हो, ठुलै समाउँछ नि त होइन?
दिन नपरेर मात्रै हो। भन्नाले त्यस्तो विधि लकले साथ दिएन कि। है? पर्नु चाहिँ पर्छ कि।
पर्न त कुन दिन झुक्किन्छ कि झुक्किन दाइ, सधैँ हिँडेपछि होइन। यो घन्टी तिन बजे त तिर बजे टाङ्गो नुहाएर गयो त आमा कति मजा हुन्थ्यो होला यार। यस्तो कि अझै पनि मनमा लागेको छ कि अझै माछा पर्छ कि भए पर्छ कि भए भन्ने भइरहेको छ। के गर्ने अब टाइम गइसक्यो, साँझ पर्न लागिसक्यो होइन, उहाँ जानुपर्छ। त्यही हो, अब भोलिको दिन नै आउँछ नि त, त्यही सम्झिँदै अब चाहिँ निस्किनै पर्छ यार कसम। अघिदेखि निस्क्यौँ निस्क्यौँ भन्थ्यो अझै दाइले त, मैले रोकेर राखेको थिएँ कि एकछिन एकछिन पर्छ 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 पर्न सक्छ पर्न सक्छ भनेर रोकेर राखेको थिएँ। अब चाहिँ मलाई नि अब भयो यसो सोचेको, अब भोलिको दिन नै आउँछ नि त होइन, अब आजै मात्रै अब नाइट आजै हानेर त अब सबै उसो हुने त हाम्रो सकिने त होइन नि त। त्यही भएर त्यही हो साथीहरू, धेरै कुरा नगरौँ। अब चाहिँ अब टक्क प्याक स्याक गर्छु कि निस्किन्छु। अब भोलिको दिन नै आउँछ, अब नेक्स्ट भ्लगमै अब टक्क दाजुभाइ कता हुन्छ त्यतिखेरै भेटौँ न ल। चल्दिउँ अब दाइ है।